तिनजनालाई एरेस्ट गर्यो। तिनैजनालाई एरेस्ट गरिसके पश्चात सँगै लिएर आउने क्रममा मनोज चाहिँ कसो कसो गरेर दुश्मनसित फुत्किएर त्यहाँबाट भागे। भाग्न त भागे, अब यता आउन खोजे हो, खोज्न त यता आउन जाउँ पनि चाहिँ सुरक्षाकर्मी सबै यता नि टन्नै देख्यो, उता नि देख्यो, बिचमा परेपछि अत्यासमा परेर यही पानीमा हेलिए मनोज। र हेलिएर चाहिँ पौडी खेल्न पनि त्यति आउँदैन थियो उनलाई, हल्का चाहिँ खोलातिर त खेलेका हुन् तर त्यस्तो पौडी खेल्न सिपालु नै होइनन्। र पानीमा हेलिसकेपछि त्यो पानीमा पनि गोली हानेर, तपाईँको पानीमा पनि गोली हानेर अब त्यस रक्तम्य रगत चाहिँ रातै नदीमा पनि रातो देखिएको, ऊ तलको त्यो छिरोसम्म चाहिँ जीवितै देखिएर त्यहाँभन्दा पछि लापत्ता। अब त्यति बेलाको अवस्थामा हामीले देख्न पनि सकेनौँ, भेट्दा पनि भेटेनौँ।